मनोजजी यो भिडियो हेर्नुहोस्।
नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
गएको छैन राजाको शासन भनेर ऱ्यापबाट झल्किन्छ। जसको मुटुभित्र दिल छातीभित्र राजा छ उसको जिब्रोमा पनि राजा आइहाल्छ।
राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्।
रारामा गएर पनि राजा महेन्द्रले मन पराएको रारा भनेको छ, कल कारखानामै राजा महेन्द्रले बनाएको भनेको छ। त्यसकारण बालेन्द्र शाहको हृदयभित्र राजा छ। ल
दरबार होटेलमा बसेका छन्, एकातिर महेन्द्रको शालिग हेरेर योजना बनाइरहेछन्, अनि नारायणहिटीतिर हेरेर कहिले मैले राजा ज्ञानेन्द्र ल्याएर राखौँ भन्ने पनि सोचेको होलान् भन्दै थिए।
शालिग हेरेका छन्। मलाई त्यस्तो लाग्छ, कालान्तरमा हुनेवाला त्यही छ। किन भन्नु, अझै नेपाली जनता राजाको भ्रमण जसरी जसरी गयो नि, ठ्याक्कै बालेन शाहको पनि त्यस्तै छ भ्रमण। ल फलो गरेको छ राजालाई, पूर्वदेखि सुरु गरे उनले पनि होइन। पूर्व पहिला त जानकी मन्दिरमा गएर ढोगे, मिथिला भनौँ न, हाम्रो मिथिला नै भनौँ।
राजाले पनि चुनाव अगाडि केही दिन अगाडि त ढोएको हो नि।
ओ त्यसकारण सबै कुरा राजासँग ट्याली छ। त्योभन्दा अलिक अगाडि बढौँ, होइन सबै होइन त्योभन्दा अलिकति अगाडि बढौँ।
जुत्तादेखि लिएर कोटदेखि लिएर चस्मादेखि लिएर टोपी पनि राजा महेन्द्रकै लाउँछन्।
हिमानी सरकारसँग उहाँको फ्रेन्डसिप छ। ठ्याक्कै राजा महेन्द्रको शालिग हेरे, किनभने अब उनीहरूको त एउटा लिगेसी पनि छ, उहाँको बुवा नै राजाको फिजिसियन भनेपछि अलिकति लिगेसी पनि हुने भयो। त्योभन्दा पनि उनले राष्ट्र बनाउने हेरे क्या। राजा महेन्द्रले बजेट पनि कम छ, अहिलेको जस्तो टेक्नोलोजी पनि छैन, नेपाललाई संसारभरि पनि पुर्याए र धेरै कुरामा आत्मनिर्भर हुने किसिमबाट कल कारखाना खोल्न सके। त्यो बेलामा 18 सालमा के थियो होला? 18 सालदेखि 28 सालसम्म राजा बित्नुभन्दा अगाडिसम्म लास्टसम्म पनि काम गर्दाखेरि मुलुक फरक पारेको उनलाई झलझल याद छ। राजा महेन्द्रले त्यो बेलामा गर्छन् भने यही शालिग हेर्छु र म योजना बनाउँछु भनेर इन्सपाइरेसन, राज संस्थालाई उनले इन्सपाइरेसन, राजा महेन्द्र उनको आइडियल पर्सन हो भन्ने कुरो म बुझ्छु। म किन भन्छु भने मसँग आधार अर्को पनि छ। उनले त ऱ्यापै हान्दाखेरि पनि के कुरा गर्छस् कान्छा, गएको छैन राजाको शासनमा भनेर एउटा ऱ्यापै हानेको छ। कता कता राजा नभइकन त्यो बोलिँदैन क्या। त्यो ऱ्याप हान्दा पनि
मनभित्र राजा छ, त्यसकारणले पटक पटक राजाको नाम आउँछ।
राजाको आउँछ आउँछ, बालेनमा त्यो आएको छ।
बालेनमा त्यही आएको हो र त्यही भएकै कारणले दरबारमार्गकै होटल हेरे, नारायणहिटीतिर फर्किने अनि राजा सम्झिने अनि
र मुलुक कसरी बनाउने भने खाका तयार पार्दैछन्।
खाका तयार पार्न यता महेन्द्र शालिग हेर्ने।
अर्को पनि एउटा इन्ट्रेस्टिङ कुरा गरिदिन्छु तपाईँलाई।
अन्त त्यो दरबारकै होटेलमा रवि लामिछाने लगायत राजसभाका ठुला नेतालाई समेत ती आउन बाध्य बनाए।
होइन, रवि लामिछाने ज्यूहरूले पनि मुलुक त बनाउन खोजेको हो। राजा महेन्द्रले बनाउन सक्यो भने राजसपाले किन सक्दैन? किनभने अभिभावक जसले पनि खोज्छ। यो राष्ट्रको अभिभावक को हो अहिले? रामचन्द्र पौडेल हुनु राम्रो कि स्थायी रूपबाट राज संस्था हुनु राम्रो? कालान्तरमा गएर हुनेवाला भनेको त जिन्जिनी हो हाम्रो राजा। काम गर्न देऊ 5 वर्ष, तिमीहरूले त 35 वर्षदेखि त गरेको देख्यौँ त हामीले। 80 लाख युवाहरू कहाँ गए? ती बाहिर गएका 80 लाख युवा फर्केर आएर तिमीहरूका ढाड सेक्लान्, खबरदार, डिस्टर्ब नगर कसैले।
होइन, यहाँ त केसम्म भन्यो भने जस्तै राजनीतिक नियुक्तित्व छ, संवैधानिक निकायका अङ्गमा नियुक्ति भएका प्रमुखहरू पनि सहजीकरण गर्नलाई राजीनामा दिनुहोस् भन्ने माग उठ्न थाल्यो।
राजा अख्तियार प्रमुखले राजीनामा दिइहाल्नुहोस्। अख्तियार प्रमुख लगायतका अरू जति पनि संवैधानिक निकायमा छन् सहजीकरण गर्न एकचोटि नयाँ पुस्तालाई दिनु, उनीहरूले कसरी चलाउँछन् मुलुक सिक्नु। तपाईँहरू आउटडेटेड हुनुभयो
500 र 1000को नोट पनि नोटबन्दीको कुरा छ डाक्टर साहब।
हो, गर्नुपर्छ। 500 र 1000को नोट मात्रै बन्दी गरिदिनु भयो भने बाटा बोरामा पैसा भेटिन्छन्। तर अगाडि थाहा पाएको हुनाले यिनीहरूले भित्रभित्र सुन किन्दैछन् अरे, चाँदी किन्दैछन् अरे, भारततिर लगेर साटेर के के गरेर मेहनत चाहिँ गर्छन्। पहिलोचोटि शपथ ग्रहणमा विश्वको सबैभन्दा धेरै पपुलेसन भएको पहिलो राष्ट्र, उदयमान विश्व शक्ति केन्द्र भएको, विश्वको नम्बर 1 हुँदैछ।
चिन, भारत,
त्यहाँको प्रधानमन्त्रीलाई बोलाउनु भएको छ। सब
नाम भन्नु न, नाम भन्नु।
सी जिनपिङकै कुरा आउँछ यहाँ, अब सबैभन्दा ठुलो पोस्टकै मान्छे बोलाउँदै हुनुहुन्छ।
मोदीलाई बोलाउँदै हुनुहुन्छ, मोदीजीलाई के कुरा गर्नुभएको तपाईँ?
भारत के अरे
भारतको प्रधानमन्त्री आउने, किनभने भारतको प्रधानमन्त्रीले त फोनबाट पनि लिखित रूपबाट पनि
बधाई नै दिइसके, सहकार्य गर्ने आगामी दिनमा नेपाल र भारत भन्ने बिच दिइसक्यो, चिनले पनि दिइसक्यो, भुटानले दिइसक्यो।
छ, चिन भुटानले दिइसक्यो, सहकार्य गरौँ, नेपाल पनि बनोस्।
भुटानको राजाले शुभकामना दिँदा भुटानको राजाको कमेन्टमा पनि बालेन शाहले चाहिँ धन्यवाद दिइसकेका छन्।
हजुर
हेर्नुभयो।
हो, त्यसकारण संसार जगत खुसी भएको छ र संसारले अब के अपेक्षा गरेको छ भने यो 5 वर्षमा नेपालले काँचुली फेर्छ, हेर्दै जानु।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। डाक्टर साहब स्वागत छ यहाँलाई। यहाँ लामो समयदेखि बालेन नै प्रधानमन्त्री हुनुपर्छ, बालेनले नै राजा ल्याउँछ भन्ने हुनुहुन्छ।
हजुर
बालेन गुमनाम छन्, दरबारमार्गको कुनै होटेलमा बसेर प्लान बनाइरहेछन्, ब्लु प्रिन्ट तयार गर्दैछन् र आफ्नो कार्यकाललाई कसरी सफल बनाउने योजना बनाइरहेछन् भन्ने सुनिन्छन्। वास्तवमा बालेन गर्दै चाहिँ के छन् अहिले?
तपाईँले ठिकै भन्नुभयो। जुन बेला उहाँले स्वतन्त्र भएर काठमाडौँ महानगरपालिकामा मेयरको पद जित्नुभयो, मेयर बन्नुभयो, सबै पार्टीले उहाँका खुट्टा तान्ने काम गरे, विकास निर्माण गर्ला कि भनेर त्यो डोजरमा गएर बस्नेसम्म धृष्टता गरे। त्यसको बावजुद पनि काठमाडौँको स्वरूप हेर्न सक्यो एउटा मान्छेले। र मेयर हुँदैखेरि सायद म नै पहिलो मान्छे होला, भविष्यमा बालेन्द्र शाह यो मुलुकको प्रधानमन्त्री बन्नुपर्छ। बालेन्द्र शाह भनेको स्ट्रक्चरल इन्जिनियर हो, उसलाई मुलुक बनाउने आइडिया छ भन्ने पहिलो मान्छे सायद म नै हो। मेरो कुरा अरूले बुझेनछन्, तर रासोपा भन्ने ब्रिलियन्ट यङ पुस्ताको पार्टी हो, उनीहरूले बुझे, ठ्याक्कै ल्याएर प्रधानमन्त्रीमै राखिदिए। प्रधानमन्त्रीमै राखिदिएको हुनाले 2/3 मेजोरिटी सहितको अहिले प्रधानमन्त्री बने। अब बालेनको नाम त्यहाँ धेरै जोडिएको छ क्या।
बालेनको नामबाट
हाम्रो आमाहरूले त अर्कोतिर भोट, हाम्रो गाउँघरतिर अरूतिर भोट हाल्ने मान्छेले खुलेरै घन्टी बजाउँदै हिँडेका छन्। मेरो श्रीमतीले जिन्दगीभरि कता कता हालिन्, छानामा गएर घन्टी बजाएको, ल यसरी त्यो घन्टी यसरी बज्यो कि देशैभरि पुग्यो। एउटा विश्वासले बालेन्द्र शाहले, तपाईँले होटेलको कुरो गर्नुभयो नि, त्यहाँ एउटा कारण छ, भनिदिउँ तपाईँलाई, खुलस्त भनिदिउँ।
भन्दिनँ।
त्यहाँ राजा महेन्द्रको शालिग छ,
ए दरबारमा राजा महेन्द्रको शालिग छ।
ठ्याक्कै त्यो आँखाले देख्ने गरेर बालेन्द्र शाहको छातीभित्र राजा महेन्द्र छन्। किनभने धेरै कुराबाट बुझिन्छ, रारामा पुग्दाखेरि राजा महेन्द्रले मन पराएको रारामा छु भनेको छ। हेर्नु,
स्विजरल्यान्ड जस भन्दा राम्रो त यही रारा छ
अब स्विजरल्यान्डभन्दा स्विजरल्यान्डको के कुरा गर्छौ, स्विजरल्यान्डको बाउ त बढी मालिका छ, रारा छ हाम्रो कस्तो भनेर ठ्याक्कै त्यो राजा महेन्द्रको त्यो झझल्को आउने गरेर ड्रेसअपै गेटअपै त्यही छ।
बढी मालिका हो त। कालो चस्मा, कालो टोपी, कालो कोट।
अब हेर्दै जानु है, त्यहाँ राजा महेन्द्रको शालिग हेर्दै नारायणहिटीमा मणि छैन, मणि बिनाको नारायणहिटी, त्यो नारायणहिटी हेर्दै उनले अब मुलुक कसरी बनाउने भनेर खाका तयार पार्दैछन्।
ओके, दरबारमार्ग त्यसैले रोजे बालेनले।
त्यसैले रोजे।
त्यहाँको होटेलमा बस्ने, राजा महेन्द्रको शालिग हेर्ने अनि राजा महेन्द्र केही अनुयायीको रूपमा काम गर्ने सोच भएका भनिन्छ नि त बालेनलाई। सबैले त्यही प्रशंसा गर्छन्, किनकि कालो चस्मा, कालै टोपी, ड्रेस त्यही, कोट त्यही, फोटो सेसनसम्म त्यही हिसाबले गरेको हुनाले त्यो सार्वजनिक गरेछन् भनेछ उसले।
हो, त्यहाँ हेर्दै जानु है, अब साइलेन्टली तपाईँ बुझ्दै जानु। ठ्याक्कै राजा महेन्द्रको शालिग हेरे, किनभने अब उनीहरूको त एउटा लिगेसी पनि छ, उहाँको बुवा नै राजाको फिजिसियन भनेपछि अलिकति लिगेसी पनि हुने भयो। त्योभन्दा पनि उनले राष्ट्र बनाउने हेरे क्या। राजा महेन्द्रले बजेट पनि कम छ, अहिलेको जस्तो टेक्नोलोजी पनि छैन, नेपाललाई संसारभरि पनि पुर्याए र धेरै कुरामा आत्मनिर्भर हुने किसिमबाट कल कारखाना खोल्न सके। त्यो बेलामा 18 सालमा के थियो होला, 18 सालदेखि 28 सालसम्म राजा बित्नुभन्दा अगाडिसम्म लास्टसम्म पनि काम गर्दाखेरि मुलुक फरक पारेको उनलाई झलझल याद छ। राजा महेन्द्रले त्यो बेलामा गर्छन् भने यही शालिग हेर्छु र म योजना बनाउँछु भनेर इन्सपाइरेसन, राज संस्थालाई उनले इन्सपाइरेसन, राजा महेन्द्र उनको आइडियल पर्सन हो भन्ने कुरो म बुझ्छु। म किन भन्छु भने मसँग आधार अर्को पनि छ। उनले त ऱ्यापै हान्दाखेरि पनि के कुरा गर्छस् कान्छा, गएको छैन राजाको शासनमा भनेर एउटा ऱ्यापै हानेको विख्यात छ। एक किसिमले त्यो भन्दा पनि ऊ कता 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 राजा नभइकन त्यो बोलिँदैन क्या। त्यो ऱ्याप हान्दा पनि
मनभित्र राजा छ, त्यस कारणले पटक पटक राजाको नाम आउँछ।
राजाको आउँछ आउँछ, बालेनमा त्यो आएको छ।
बालेनमा त्यही आएको हो र त्यही भएकै कारणले दरबारमार्गकै होटल हेरे, नारायणहिटीतिर फर्किने अनि राजा सम्झिने अनि
र मुलुक कसरी बनाउने भने खाका तयार पार्दैछन्।
खाका तयार पार्न यता महेन्द्र शालिग हेर्ने।
अर्को पनि एउटा इन्ट्रेस्टिङ कुरा गरिदिन्छु तपाईँलाई।
अन्त त्यो दरबारकै होटेलमा रवि लामिछाने लगायत राजसभाका ठुला नेतालाई समेत ती आउन बाध्य बनाए।
होइन, रवि लामिछाने ज्यूहरूले पनि मुलुक त बनाउन खोजेको हो। राजा महेन्द्रले बनाउन सक्यो भने राजसपाले किन सक्दैन? एउटा मुलुक त प्रधानमन्त्रीले मात्रै बनाउने होइन नि, सबै जनताले बनाउने होला। हामी सबै साथ दिन तयार छौँ, कुन कुन ठाउँमा के के खटाउनुहुन्छ गरिदिन्छौँ, हामीलाई स्वार्थ छैन।
होइन, बालेन शाह आफै इन्जिनियर होइन, सुन्नुहोस् है, उहाँ स्ट्रक्चरल इन्जिनियर अनि वर्ल्ड क्लास।
फेरि वर्ल्ड क्लास
यो देश बनाएको पनि राजा हो र देश बनाउने इन्जिनियर नै राजा हुन् भनेर हिजो एकजना तपाईँको अग्रज कम्युनिस्ट नेताले बोल्नुभयो।
होइन, त्यो सत्य कुरो त भन्नु पर्यो नि त। म कम्युनिस्ट भएँ भनेर राजा महेन्द्रले बनाएका कल कारखाना होइनन् भन्नु त भएन नि त, मूर्ख हुनु त भएन नि त, सत्य कुरो भन्नुपर्छ।
यो देशको इन्जिनियरिङ राजाहरूले मात्रै बुझेको छन्, यो कुरो बालेनले बुझेछ भन्नुभयो क्या उहाँले।
ओ कुरै त्यही हो, सत्य कुरो बोल्नु भएको छ उहाँले। मेरो पनि त्यही हो भनाइ। त्यहाँ होटेलमा बस्नुको कारण भनेको तपाईँले सोधिहाल्नुभयो, उनको छातीभित्र राजा महेन्द्रले कसरी मुलुक डेभलप गरे त्यत्रो अवरोधका बावजुद, अनि कसरी अर्को कुरो राजा महेन्द्रले
कसरी विदेशी हस्तक्षेप रोके, कसरी 1700को भारतीय आर्मीलाई फिर्ता बोलाए पठाए।
उत्तरतिर भएका सबै चेकपोस्टहरूमा रहेका भारतीय सेनाहरूलाई फिर्ता पठाइदिए हो। नेपालको गुमेका भूभागहरू पनि काला पानी पनि हटाउनलाई धेरै प्रयास गर्दा गर्दै अब त्यो त्यस्तै भएको छ त्यहाँ लामो छ
होइन, अहिले यस्तो छ नि त, बाटोघाटो कसरी बनाए, महेन्द्र हाइवे कसरी बनाए,
बाटो हो। यता हेर्नु, जुम्ला जस्तो ठाउँमा टेक्निकल स्कुल छ,
त्यो पनि हेरेर आए बालेनले।
त्यो पनि हेरेर आए। जुम्लै गए, टेक्निकल स्कुल राजा महेन्द्रले कसरी बनाए होला। अहिलेसम्म त जुम्लालाई हामी दुर्गमै भन्ने जस्तो छ, बाटोघाटो पुग्नलाई एकदमै गाह्रो छ। त्यो ठाउँमा टेक्निकल स्कुल बनाए, एकाडेमी बनाए, कसले सोचेको थियो? त्यसकारण उसले आइडियल मानेका छन् राजालाई। मेरो म बुझ्छु क्या यो कुरो भने पनि नभने पनि। त्यसकारण त्यहाँ बसेका छन् र मुलुक बनाउने खाका तयार पार्दैछन् र त्यो पार्टीले पनि तयार पार्दैछ। 101 सभासदहरू सांसदहरू छन्, सबैले फिडब्याक दिन्छन्, जनताले फिडब्याक दिन्छन् र जति कुरो बाचा गरिएको छ उहाँहरूले त घोषणापत्रै लेखे निकालेको हो नि त, त्यति गरिदिनुहोस्, 25 वर्ष खानुहोस्।
ल्याउँछन् बालेनले राजा डाक्टर साहब?
मलाई चाहिँ कता कता नि लाग्न त पायो नि, कता कता मिलाएर, किनभने अभिभावक जसले पनि खोज्छ। यो राष्ट्रको अभिभावक को हो अहिले? रामचन्द्र पौडेल हुनु राम्रो कि स्थायी रूपबाट राज संस्था हुनु राम्रो? कालान्तरमा गएर हुनेवाला भनेको त जिन्जिनी हो हाम्रो राजा।
हृदयेन्द्र
अब यसो हेर्नु न, क्युट पनि हार्वर्डमा पढ्या छ, राजा वीरेन्द्रको झल्को छ, सबै कुरा छ।
राजा वीरेन्द्रको झल्को दिने उहाँको
भनेपछि एउटा अभिभावकको रूपमा देशको सम्मान इज्जतको लागि कुनै व्यक्तिवाद, म राजावादी भएर सबै के होला भन्ने होइन, म त देशको बारेमा बोल्छु। एउटा अभिभावकको रूपमा राज संस्था रहेको राम्रो।
फेरि अप्ठ्यारो पर्ने बित्तिकै राष्ट्रपति त भाग्दो रहेछ नि त,
अप्ठ्यारो परेपछि त भाग्छ नि यिनीहरू, भाग राष्ट्रपति बसिरहे।
किनकि जेनजी आन्दोलन त भागे राष्ट्रपति, राजा त भागेनन्, ती छेउमा बसिराखे होइन। त्यो 62-63को आन्दोलनपछि पनि त राजा भागेनन्।
होइन, आन्दोलनमा पनि त भागेनन् नि, जेसुकै होला तिमीहरूको नासो
आफूलाई अप्ठ्यारो परेपछि त अहिलेको राष्ट्रपति यही रामचन्द्र पौडेल त भाग्नु भएको हो नि त।
हो, भाग्नु भएको भगौडा हो, भगौडा हो।
यो कुरो त नेपाली जनता र बालेनले पक्कै बुझेका छन्।
नेपाली जनताले प्रष्ट देखेका छन्।
त्यसकारण पनि तपाईँ चाहिँ राजालाई स्थान दिनुपर्छ भन्ने।
होइन, अर्को पनि आधार छ। के आधार छ भन्ने, जब राजाको भ्रमण, राजाको शासन गएको छैन है, मेरो त्यो उहाँको त्यो ऱ्यापलाई मैले मानेको छ नि, राजाको शासन गएको छैन नि। फेरि सुन्नु, पूर्व सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्म राजाको भ्रमण भयो, कर्णाली हुँदै कर्णालीमा पनि भयो।
त्यति धेरै जनसागर उर्लेको नेपालको इतिहासमा कहिले पनि छैन। सरकार नारायणहिटीमा राजा नहुँदाखेरि मडी नभएको सर्प जस्तो हामी जनताको त केही अस्तित्व नै रहेन, भ्यालु भएन, विदेशी हस्तक्षेप बढ्यो भनेर सबै जनताको पुकार छ। यो कुरो बालेन्द्र शाहजीलाई राम्रोसँग थाहा छ, रविजीलाई पनि राम्रोसँग थाहा छ र त्यहाँबाट चुनाव जितेर आउनेहरूलाई पनि थाहा छ। गणतन्त्र भनेर हामी कहिले पनि हाम्रो मागै थिएन। धर्मनिरपेक्षता नेपाली जनताले खोजेकै थिएनन्। यहाँ विदेशी चलखेल भएर घुसाइएका एजेन्डाहरू छन्। 2/3 तपाईँहरूसँग छ। संविधान संशोधन गर्नुहोस् र एकदम झकी झकाउका साथ राज संस्था सिंहासनमा राजा राख्नु राम्रो देख्छु मैले।
राजाकै हातबाट बरु सपथ खानुहोस्, शुभ कार्य तीबाट हुन्छ।
राजाको हातबाट सपथ खानुहोस्, भगौडा राष्ट्रपतिबाट नखानु सपथ। तपाईँले पहिला त राम्रो लक्षण देखाउनु भयो, रामनवमीका दिन मात्रै म चेयरमा बस्छु भनेर साइत पार्छु भनेर हेर्नु त।
त्यो गर्नुभयो, अब त्योभन्दा पनि शुभ साहित्य भनेको राजाको हातबाट शपथ खानु।
ओ नेपाली जनताको हृदयमा तपाईँले ऱ्यापमा भने जस्तै गएको छैन राजाको शासन, तर एक्टिभ राजतन्त्र हामीले खोजेको होइन। राजा आफै पनि निरङ्कुश बन्न चाहँदैनन् होइन। अब एउटा 80-82 कति कति एज पुगिसक्यो राजाको पनि। अब राजापछि अर्को किनभने पारस सरकारले म हुन्न भनिसकेका छ। हुनेवाला राजा भनेको कालान्तरमा गएर जिन्जी पुस्ताको राजा, क्युट राजा, एजुकेटेड राजा, शालीन भद्र राजा भएको राम्रो नि। प्रधानमन्त्री बालेन ठ्याक्क माथि राजा, कति राम्रो। अनि फेरि देशको इज्जत बढ्छ, नेपालीहरूको इज्जत 81 विश्वभरि नै नेपालमा राज संस्था भन्ने बित्तिकै हामीलाई हेर्ने दृष्टिकोणै फरक पर्छ। त्यसकारण यो एउटा सल्लाह सुझाव म नागरिकको हिसाबले
यस्तो छ नि त, धेरैले के भन्न छन् भने हिजो राजा हुँदाखेरि विदेशी हस्तक्षेप लगभग थिएनन्, शून्य बराबर थियो।
शून्य शून्य थियो।
जब राजाले राजगद्दी त्यागे 62-63 को आन्दोलनपछि जनताको नासो जनतालाई सुम्पिए, तर जनताको नामबाट नेताहरूले जनताको नासो त विदेशीलाई सुम्पे।
त्यसपछि त यहाँ यो त क्रीडा स्थल भइहाल्यो नि। हो, राजाले चाहेको भए दमन गरेर 10 वर्ष लान सक्थे, जनतालाई तिमीहरूको नासो तिमीहरूले नि चलायो न त भनेर हाँसी हाँसी दरबार छोड्न सक्ने राजा करिब 20 वर्ष कति भयो हाँसी खुसी छन्, उनले कहिल्यै पनि हस्तक्षेप गरेनन्,
होइन, त्यो बुझेँ। अब मैले यहाँ तपाईँलाई स्मरण कहाँ गराउन खोजेँ भने त्यो अवस्थामा विदेशी हस्तक्षेप रोक्नको लागि पनि नेपालका प्रधानमन्त्रीहरूले त नसक्ने रहेछन्। त्यो हस्तक्षेप रोक्ने भनेकै राजाले रहेछन्।
सक्दैन होइन, हस्तक्षेप होइन, विदेशीको इसाराबाट बन्छन् यहाँ प्रधानमन्त्री।
बुझेँ मैले, त्यो राजाले रोक्ने रहेछन्। यो कुरो बालेनले बुझ्नु पर्यो, होइन भने केपी ओलीले, प्रचण्डले, ओलीले थेग्न नसकेको विदेशी हस्तक्षेप एक्लै बालेनले कसरी थेग्लान्?
हजुर, हो
त्यसकारण तपाईँले आफूमाथि पर्ने विदेशी हस्तक्षेपको बोझ भार रोक्नलाई पनि राजा ल्याउनु पर्छ।
राजसंस्था चाहियो भएको राम्रो। तपाईँको शिरमाथि अभिभावक छ भन्ने तपाईँलाई पर्नु पर्यो। नेपाली जनता त तपाईँसँग छँदैछन्, नेपाली जनता त तपाईँसँगै छन्, टु थर्डै छन्। तर तपाईँ आफैलाई पनि यसो के चिन्तन मनन गर्नु होइन। म पनि राजाको विरुद्धमा जिन्दगीभरि हिँडेको मान्छे बोल्दैछु, त्यसै नबुझिकन युनिभर्सिटीको प्रोफेसर, एउटा म संसार चिनिएको संसारका टप युनिभर्सिटीमा पुगेको मान्छे हो, सायद पहिलो नेपाली नै होला यतिका धेरै विश्वका टप टप युनिभर्सिटीमा पुग्न सक्ने। पढाएँ होला, पढेँ होला, ट्रेनिङ दिएँ होला, रिसर्च गरेँ होला, सेमिनारमा भाग लिएँ होला, वर्ल्डका टप युनिभर्सिटीमा पुगिसकेको एउटा प्रोफेसर, एउटा डक्टर, म वरिष्ठ हो, म राष्ट्रवादी हो, मुलुकको माया छ। त्यसकारण तपाईँसँग मेरो ट्याली भयो कुरा। अभिभावकको रूपमा मेरो बुवा भएको राम्रो, माथि शिरमा तपाईँको पनि बुवा बित्नु भएको छ, म समवेदना प्रकट गर्छु। एउटा राम्रो पिताले मुलुकमा राम्रो प्रधानमन्त्री दिन सक्नु, त्यो छोरो जन्माइदिनु भयो। बुबालाई पनि सम्झिनु, राजा महेन्द्रलाई पनि सम्झिनु, बडा महाराज धीराजले जोडेको मुलुकमा तपाईँ हुनुहुन्छ, कमसेकम पृथ्वीनारायण शाहलाई सम्झिदिनु न। एकीकरण त उनीहरूले गरेको, त्यही वंश चलेर आएको छ। र राजालाई चाहिँ एउटा सम्मानको लागि ल्याएको राम्रो, जहाँसम्म लाग्छ उहाँले बिस्तारै त्यो खाका
अनि आफैलाई सहजीकरण गर्न र शासन चलाउन पनि राजा भएपछि सजिलो हुन्छ भन्ने कुरो।
सजिलो हुन्छ क्या। एउटा अभिभावक भएपछि मजाले आखिरी 5 वर्ष तपाईँ नै हो प्रधानमन्त्री, पार्टीले हस्तक्षेप गर्दैन।
अब यो कुराहरू चाहिँ टिका टिप्पणीको विषय छन्। अब निकै ठुलो यसमा सङ्घर्ष गर्नु पर्ला, पार्टीभित्रै पनि बाहिर पनि विदेशी शक्तिसँग लड्नु पर्ला,
विदेशी शक्तिहरूले त आउन दिँदैनन्, राजालाई चाहिँ आउन दिँदैनन्, किनभने राजा छैनन् भने अभिभावक बिन टुरा टुरीका ठाउँमा जसले आएर खेले पनि भयो, अलिकति लालीपप दिँदा टुरा टुरीले त राजा नभएपछि टुरा टुरी हुने।
त्यो होला। तर शपथ ग्रहण गरेकै छैनन्। बालेनको योजनाहरू देखेर पुराना दल र नेताहरू जेल जाने डरले अब देउबा त नेपालै फर्किने नफर्किने हुन् भन्ने हल्ला छ।
ऊ सायद ऊ फर्किँदैन होला, किनभने त्यो घर त अब सम्पत्तिको स्रोत त उनले निकाल्नै पर्छ अख्तियार होइन।
बिक्रीमा राखिसकेका छन् भन्ने न्युज बनिरहेछ।
अब अहिले 1165वटा विभिन्न देशका राजदूत, ब्युरोक्राट्सदेखि लिएर विभिन्न निकाय, संवैधानिक निकायकाहरूको राजीनामा पार्टीले माग्यो। त्यो मागेको हुनाले रासोपालाई धेरै धेरै म बधाई दिन्छु।
ए 1170 भन्दा काङ्ग्रेस एमाले माओवादी लगायतका दलहरूको
शुभ राजनीतिक नियुक्ति खाएर पार्टीका झोले भएर भ्रष्टाचारमा लिप्त कति थिए होला, कति थिएनन् पनि होला, कोही इमान्दार पनि थियो होला, तर समग्रतामा
तपाईँहरू राजीनामा दिएर हामीलाई सहजीकरण गर्नुहोस्, सम्मानपूर्वक हामी यो भन्दैछौँ, अन्यथा हामी हटाउन सक्छौँ भनिसके।
होइन हटाउँछन्। त्यो त उनीहरूले राजीनामा दिएनन् भने निकालिदिन्छन्, निकाल्नुभन्दा राजीनामा दिएको राम्रो
जनताले बिल्कुलै नयाँ चुनेका छन्, मन्त्री नयाँ, प्रधानमन्त्री नयाँ, पार्टी नयाँ, अनि पुरानो पार्टीले नियुक्ति गरेको किन बसिराख्ने त?
हो, नयाँ किसिमबाट हो। त्यसकारण
सहजीकरण गर्दै भइगयो नि।
हो, त्यसकारण यो कुरा चाहिँ तपाईँ 1165 जनालाई नै भनेको हो, नेपाली जनताले पनि भनेको हो। नयाँ मान्छे आएका छन्, तपाईँहरू पुरानो सरकारबाट नियुक्ति खानुभएको हो, त्यसकारण छोडिदिनु र नयाँलाई कसरी चलाउँदा रहेछन् हेरौँ न त। हामीले 1165 ठाउँमा कस्ता चाहिँ मान्छे नियुक्ति गर्दा रहेछन् त? आसेपासे झोले झ्याम्टे 7 क्लास पढाए मान्छे, म्यान पावरको मान्छे राजदूत बनाएका छन् दलहरूले पैसा बुझेर।
तिनीहरूलाई त तपाईँको एज it is जान दिँदैन रासोपाले।
दिनै हुँदैन, रासोपाले निकाल्नुपर्छ। राजीनामा दिएनन् भने एकैचोटि झरापै पारिदिने र देशका बेस्ट मान्छेहरू विज्ञहरू राख्छु भनेको छ, राख्नु,
फेरि हेर्नु न, ट्रेड युनियन विद्यार्थी काङ्ग्रेस एमाले माओवादी पार्टीगत विद्यार्थी युनियन खारेजको कुरा गर्दा त्यो विद्यार्थीका तपाईँका नेताहरू बालेन विरुद्ध जाइ लाग्न थाले, नेवी सङ्घहरू लगायतका।
सबै खारिज। हजुर
अनि ट्रेड युनियन काङ्ग्रेस एमाले माओवादीका तपाईँको युनियन जसले युनियन माध्यमबाट नेपालको अधिकांश उद्योग कारखाना बन्द गरायो भनिन्छ होइन, उनीहरू खारेजी प्रमुख योजनामा पर्छ अरे बालेन शाहको, उनीहरू पनि बडबडाउन थाले बालेन विरुद्ध।
हो नि, हो होइन, बराबर अलिक दिन त छटपटी हुन्छ, सत्ता उहाँहरूलाई त आफ्नो पार्टीको माथि छँदैछ, ब्रह्मलुट गर्न पाइएकै छ।
प्रधानमन्त्री नभइकन बालेनले यो खालको एउटा हलचल ल्याइरहेको छन् है।
र त्यो हलचललाई नेपाली जनताले स्याबास भने जनता बालेनको पासमा छन्, उनीहरू अलिकति आफ्ना भातृ सङ्गठनहरू उफार्लान् अलिक दिन, जनताले नै ढाड सेकिदिन्छन्। काम गर्न देऊ 5 वर्ष, तिमीहरूले त 35 वर्षदेखि त गरेको देख्यौँ त हामीले। 80 लाख युवाहरू कहाँ गए? ती बाहिर गएका 80 लाख युवा फर्केर आएर तिमीहरूका ढाड सेक्लान्, खबरदार, डिस्टर्ब नगर कसैले।
होइन, यहाँ त केसम्म भन्यो भने जस्तै राजनीतिक नियुक्तित्व छ, संवैधानिक निकायका अङ्गमा नियुक्ति भएका प्रमुखहरू पनि सहजीकरण गर्नलाई राजीनामा दिनुहोस् भन्ने माग उठ्न थाल्यो।
अख्तियार प्रमुखले राजीनामा दिइहाल्नुहोस्। अख्तियार प्रमुख लगायतका अरू जति पनि संवैधानिक निकायमा छन् सहजीकरण गर्न एकचोटि नयाँ पुस्तालाई दिनु, उनीहरूले कसरी चलाउँछन् मुलुक सिक्नु। तपाईँहरू आउटडेटेड हुनुभयो
500 र 1000को नोट पनि नोटबन्दीको कुरा छ डाक्टर साहब।
हो, गर्नुपर्छ। 500 र 1000को नोट मात्रै बन्दी गरिदिनु भयो भने बाटा बोरामा पैसा भेटिन्छन्, तर अगाडि थाहा पाएको हुनाले यिनीहरूले भित्रभित्र सुन किन्दैछन् अरे, चाँदी किन्दैछन् अरे, भारततिर लगेर साटेर के के गरेर मेहनत चाहिँ गर्छन्, तर यति धेरै कमाएका छन् कि त्यो साटेर पनि सकिँदैन। अब 13 गते त आइगयो, शपथ ग्रहणकै दिन घोषणामा पर्ने हो कि त्यो 1000 र 500का नोट बन्द भनिदिएपछि त भ्रष्टाचारीहरूका हजारका हाततिर ती।
होइन, नायक फिल्ममा पनि अनिल कपुरले प्रधानमन्त्री बनिसके, मुख्यमन्त्री बनिसकेपछि एक्सन लिएका थिए।
हजुर हजुर,
यहाँ त बालेन शाहले प्रधानमन्त्री बनेकै छैन, एक्सनमा उत्रिसके।
त्यसकारण त अनिल कपुरभन्दा हाम्रो बालेन शाह चाहिँ बेटर ग्रेट हो त, वर्ल्डको टप 100 जनामा परेको मानिस पो हो त स्ट्रक्चरल इन्जिनियर।
अरू के के छ एक्सपेक्टेसन बालेनसँग तपाईँको डाक्टर साहब?
एउटा त्यो, अर्को सबै फाइल खोल्नु पर्यो, भ्रष्टाचारीलाई कोच्नु पर्यो, विशेष गरी 23 गतेको घटना ताजा छ। छानबिन आयोग बनेको थियो, त्यो छानबिन आयोगले रिपोर्ट प्रतिवेदन बुझाएको छ, त्यो सार्वजनिक गरिदिनुहोस्, हामी हेर्न चाहन्छौँ। हामी नागरिकको अधिकार छ त्यो हेर्न पाउने र जान्न पाउने। कसैलाई दोषी सप्रमाणै गरेको होला छानबिन आयोगले, सप्रमाण दोषी छन् भने नडराइकन लगेर कानुन बमोजिमको सजाय दिनुहोस्।
डाक्टर साहब, कुनै पार्टीको केन्द्रीय नेता एउटा विभागीय प्रमुख भइराख्दाखेरि पनि देश यो बालेन शाह रविजीहरूको पक्षमा जहिले पनि सकारात्मक धारणा रह्यो यहाँको।
हो,
तर यिनीहरूले गर्न लागेको महत्त्वपूर्ण बारेमा अलिकति अझै तपाईँ चाहिँ भित्रभित्र लुकाइराख्नु भएको छ। तपाईँलाई थाहा छ शपथ ग्रहणमा बालेन शाहले निम्तो कसलाई दिँदैछन् अरे भन्ने कुरा छ नि त।
थाहा छ, थाहा छ, म त भनिदिन्छु तपाईँलाई। पहिलोचोटि शपथ ग्रहणमा विश्वको सबैभन्दा धेरै पपुलेसन भएको पहिलो राष्ट्र, उदयमान विश्व शक्ति केन्द्र भएको, विश्वको नम्बर 1 हुँदैछ, त्यहाँको प्रधानमन्त्रीलाई बोलाउनु भएको छ।
चिन, भारत,
सब
नाम भन्नु न, नाम भन्नु।
सी जिनपिङकै कुरा आउँछ यहाँ, अब सबैभन्दा ठुलो पोस्टकै मान्छे बोलाउँदै हुनुहुन्छ, मोदीलाई बोलाउँदै हुनुहुन्छ। मोदीजीलाई के कुरा गर्नुभएको तपाईँ?
भारत के अरे
भारतको प्रधानमन्त्री आउने, किनभने भारतको प्रधानमन्त्रीले त फोनबाट पनि लिखित रूपबाट पनि
बधाई नै दिइसके, सहकार्य गर्ने आगामी दिनमा नेपाल र भारत भन्ने बिच दिइसक्यो, चिनले पनि दिइसक्यो, भुटानले दिइसक्यो।
छ, चिन भुटानले दिइसक्यो, सहकार्य गरौँ, नेपाल पनि बनोस्।
भुटानको राजाले शुभकामना दिँदा भुटानको राजाको कमेन्टमा पनि बालेन शाहले चाहिँ धन्यवाद दिइसकेका छन्।
हजुर
हेर्नुभयो।
हो, त्यसकारण संसार जगत खुसी भएको छ र संसारले अब के अपेक्षा गरेको छ भने यो 5 वर्षमा नेपालले काँचुली फेर्छ, हेर्दै जानु, रेकर्डमै रहिहाल्छ तपाईँको। यो 5 वर्षमा तपाईँले अर्को नेपाल देख्नुहुन्छ। 5 वर्षपछि कोही बाहिर गएको नेपाली नेपालमा आयो भने नेपाल चिन्दैन, यो मेरो देश हो र यो भन्छ। त्यस्तो बन्नेवाला छ, हेर्दै जानु न।
त्यति सहज छ भने विदेशी हस्तक्षेप को कुरा छ। बालेनै प्रधानमन्त्री बन्न नदिन पनि तपाईँको फेरि त्यही छिमेकी मुलुकहरू पनि सलुवाएको भन्ने समाचार पनि सुनिन्छ।
होइन होइन, उनीहरू सद्भावमा आइसके, सहकार्य गर्ने, सद्भाव गर्ने, बढाउने अगाडि र नेपाललाई पनि डेभलप गरिदिने। डेभलप भयो भने यो मुलुक कसैको क्रीडास्थल बन्दैन। सिङ्गापुरका मान्छेहरूमा कसै कुनै राष्ट्रको प्रभाव पर्दैन, किनभने धनी छन्, सबको रोजगारी छ, राम्रा घरमा राम्रा गाडीमा हिँड्छन्, चिल्ला बाटामा हिँड्छन्, कसैलाई उनीहरू पस्न दिँदैनन्। हामी पनि हाम्रोमा किन हस्तक्षेप भयो भने यिनै दलहरू आफू धनी भएर जनतालाई गरिब पारिरहे, अनि मगन्तेका ठाउँमा त जो पनि आउने भयो नि त।
यहाँ त बालेन शाह त तपाईँको त्यो धनी मान्छेहरू र होटेलहरूमा हुने मिटिङ भन्ने बित्तिकै तर्सिन्छन् रे अहिले
यहाँ त एउटा कुरा भन्छु तपाईँले, प्रसङ्ग आइहाल्यो। अस्ति रासोपाले अभिमुखीकरण कार्यक्रम राखेको थियो हो, त्यहाँ बालेन्द्र शाह जानु भएन। मलाई चाहिँ के लाग्छ भने नि, अब खुलस्तै भनिदिन्छु, मनमा लागेको कुरो त बोल्न पाइयो।
मजाले।
मलाई चाहिँ के लाग्छ भने ऊ त एक त मुलुक कसरी बनाउने भन्ने खाका कोर्दै थिए होइन, एउटा त्यो होइन, पक्नु पक्नु होइन, सुन्नु न, ओ यही कुरो भन्न लागेको थिएँ।
यो त न्युजै आइसक्यो नि, त्यो राजेन्द्र शाक्यको होटेल हो, ऊ विवादास्पद हो, ऊ बैङ्क अपचलन गरेको कारण जेलमा छन्, त्यस कारण म जान्न भनेर त उनले अझ कार्यक्रमै यस्तै गर भनेर बालेनले प्रेसर दिएका थिए अरे।
ओ त्यो होटेलको अनर चाहिँ मैले पनि सुनेको भ्रष्टाचार सष्टाचार के के काण्डमा जेलमा छन् अरे भने एउटा भ्रष्टाचारीको होटेलमा गएर अभिमुखीकरण गर्नुपर्ने बाध्यता किन पर्यो रविजीलाई?
भोलि औलो उठाउने ठाउँमा चाहिँ नगरौँ भनेको अरे, पहिले नै कार्यक्रम तय भएको हुनाले सार्न मिलेन अरे।
होइन, अब उसले त्यो भ्रष्टाचारमा जो जेलमा छ उसले फ्रीमै दियो कि
होइन, एउटा मालपानीको गाडी चढेको कारणले चाहिँ त्यसबाट सचेत भएका तर्सेका बालेन शाह तपाईँको आफ्नै नजिकको मित्र भिक्टर पौडेलले काँकरभिट्टामा एउटा होटेलमा व्यापारीहरू भेटाउन खोज्दाखेरि त्यो व्यापारीहरूको पृष्ठभूमि बुझेछन् अनि विवादास्पद पृष्ठभूमिको भएको हुनाले उनीहरूले भेट नदिएपछि यो समाचार थाहा छ छैन तपाईँलाई?
हो? हजुर, यो मलाई थाहा छ, सुन्नु, तपाईँलाई म बुझाइदिन्छु, तपाईँको थ्रुबाट सबै नेपाली दाजुभाइ समक्ष पुगि नै हाल्छ। भिक्टर पौडेल भनेको चाहिँ बालेन शाहको लङ्गौटियार, रुटिन अफ नेपाल भनेपछि अब सबैले विश्वले हेर्ने।
रुटिन अफ नेपालको
Victor Paudel is very famous person, बालेनको लङ्गौटियार। अब त्यहाँका व्यापारीहरूले अब भेट गराइदेऊ न अब प्रधानमन्त्रीसँग भन्ने के के भयो
काँकरभिट्टामा
कागरभिट्टामा। अनि बालेन्द्र शाहले त्योभन्दा अगाडि एउटा गाडी चढाएको थियो क्या, त्यो पाथिभरा जाँदाखेरि
मालपानीको गाडी, कालो गाडी 8 करोडको।
8 करोडको गाडी, देशभरिबाट जनताले विरोध गरे।
त्यो के त्यस्तो गाडी चढ्ने त्यसरी गर्ने भनेर। अनि ऊ त सेन्सिटिभ मान्छे, ए यस्तो गल्ती चाहिँ गर्नु हुँदैन,
थाहा भएन कसले ल्यायो गाडी के ल्यायो थाहा छैन, तर विवादास्पद मान्छेको रहेछ,
कसले ल्यायो के उसलाई थाहा पनि थिएन, विवादास्पद। अनि ऊ सेन्सिटिभ भए। अनि भिक्टर पौडेलजीलाई त्यो को को छन् त भनेर लिस्ट माग्दाखेरि केही विवादास्पद मान्छे परे, बालेन शाहले क्यान्सलै गरिदियो। भिक्टर अहिले रिलेसन नै बन्द छ उनीहरूको, रिलेसन नै बिग्रियो,
भेट दिएनन्। त्यस कारणले आफू प्रधानमन्त्री काल चाहिँ स्वच्छसँग चलाउनलाई, बिचौलिया रहित भएर चलाउनलाई सबैभन्दा नजिकको मित्र पनि गुमाउन तयार भए, तर
तयार भए गएनन्।
गएनन्।
उनले सबै कुरा त्यागिदिन सक्छन् मुलुकको लागि।
होइन, अब त्यो तपाईँको एआइजी विश्वराज पोखरेलले पनि त अब रासोपाका मिटिङहरू ठुल्ठुला होटेलहरूमा विवादास्पद पात्रहरूको होटेल वा रेस्टुरेन्टमा हुनु हुँदैन भनेर स्ट्याटसै लेखेको देखेँ मैले।
होइन, अब मुलुक फरक परिसक्यो, हेर्दै जानु न तपाईँ। भ्रष्टाचारीहरू 15 जना भागेको मैले सूचना पाएको छु। खास खास भ्रष्टाचारीहरू चाहिँ पैसासहित मुलुक छोडिसके, अरू छोड्ने क्रम बढ्दैछ। त्यसकारण अब भ्रष्टाचार गरौँला, नातावाद कृपावादबाट पोस्टमा पगाउँला भन्ने दिन गए। योग्यता, योग्य र क्षमता आफू जेमा सुहाउँछौ, तिमीभन्दा बेटर मान्छे छ भने बेटरै आउनुपर्छ। बेटरलाई चाहिँ नगरेर अर्को सिकारुलाई ल्याउने होइन, मुलुक बनाउने कुरो छ क्या यहाँ। हामीसँग कुनै स्वार्थ छैन, मुलुक बनोस्, देशै धनी भयो भने, सबै जनता धनी भयो भने त बाबा रोजगारी पनि पाइन्छ, पैसा पनि हुन्छ, भोकमरी पनि हुँदैन, राम्रो चिटिक्क परेर लुगा लाउन पनि पाइयो, सिङ्गापुरको नागरिक जस्तै स्मार्ट भएर हिँड्न पाइयो नि। उनीहरूको त केही पनि थिएन, त्यही माछा मात्रै थियो, यसो टुरिस्टहरूको ट्रान्जिसन मात्रै हो सिङ्गापुर। नेपाल त पृथ्वी, उनले भनिसके त, प्रधानमन्त्रीले नेपाल बुझिएको छ क्या, पृथ्वीको सबैभन्दा यो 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 ब्रह्माण्डमा नेपाल जस्तो काहीँ छँदै छैन, हुनै सक्दैन। जे पनि छ यहाँ, हिमाल पनि छ, पानी पनि छ, जडीबुटी पनि छ, शिष्टता छ, सभ्यता छ, माता जानकीको उत्पत्ति भएको मुलुक पो हो त यो। त्यसकारण भगवान राम सीतालाई गएर ढोगे हौ, त्यही दिन मलाई चित्त बुझाएको थियो।
अनि सीताको ढोगेर राजनीतिक अभियान सुरु गरेका रामनवमी आएर शपथ ग्रहण गर्ने।
रामनवमीमा आएर शपथ ग्रहण भनेपछि यो मुलुकको लागि ब्लेसिङको रूपमा पाएको हो क्या हामीले बालेन शाहलाई। अति भयो नेपालमा, 80 लाख युवाहरू अर्काका मुलुकमा गएर बेल्चा हान्ने विवश छन्, राता बाकसमा फर्किन्छन्, नक्कली भुटानी शरणार्थी बनाएर सबै नेपालीलाई बिक्री गरे। अति भएको देखेर कतै विधातालाई पो छन् कि बालेन शाहलाई प्रधानमन्त्री ल्याइदिए। Very proud of him.
अब बालेन शाहसँग राजालाई नारायणहिटीमा पायो भने नेपाली जनता।
ओ बस त्यति चाहिँ भयो भने हिजोको जस्तो हाम्रो सम्मान इज्जत थियो त्यो हुन्छ। त्यसकारण कुल्ली विचार गर्नु, रासोपाका सबै सांसद र घन्टीमा भोट हाल्ने भनेको त नेपाली दाजुभाइ हुन्। ती नेपाली दाजुभाइका हृदयमा राजा छन्। केही केही पार्टीले भड्काएका देखि बाहेक सच्चा नेपालीले राज संस्था खोज्छ।
डाक्टर साहब, के अरे दुईटा प्रतिवेदन को चाहिँ अहिले चर्चा छ मिडियामा, जस्तै कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन, सार्वजनिक गर भनेर दबाब दिन थालेका छन् होइन, त्यसको आफ्नो एउटा पार्ट होला।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ अब बाल तत्कालीन आइजिबी लगायत तपाईँको केपी ओली, रमेश लेखकहरू दोषीहरू मुछिएको छ भन्ने कुरा हामीले अनुमान गरिरहेका छौँ, न्युज बनिरहेका छन्। यता मानवाधिकार आयोगको प्रतिवेदन पनि सार्वजनिक भयो, त्यसमा चाहिँ नेपाल आर्मीका प्रमुख अशोक राज सिग्देललाई पनि मुछेको छ भन्ने कता कता समाचारहरू सुनिन्छ, सामाजिक सञ्जालमा यो देख्न थालिएको छ। यो आर्मी चिफको दोषी ठहरिन्छ नि यस्तो आएको खण्डमा?
सुन्नु, अहिलेको जमाना भनेको यो 21औं शताब्दीमा छौँ। यहाँ लुकाउनु पर्ने कुरो केही पनि छैन, सबै कुरो ट्रान्सपारेन्ट हुनु पर्यो, नेपाली जनताले जान्न पाउनु पर्यो। मानव आयोगको, राष्ट्रिय मानव आयोगको जुन छ नि अधिकार आयोगको, त्यो पनि र छानबिन आयोगको के थियो रिपोर्टमा के भनेको छ, सरकारले सुटुक्क लुकाएर दराजमा राखेर सेक्रेट राख्नुपर्ने कुरै छैन, सार्वजनिक गरिदिनु, सबै नेपालीले जान्न पाउन्, पढ्न पाउन्, हेर्न पाउन्, को दोषी रहेछ, उसलाई कारवाही हुन्छ कि हुँदैन। यदि तपाईँले खुट्टा कमाउनु भयो, कारवाही गरिदिनु भएन भने 100 दिन पुग्नुहुन्न तपाईँहरू। ल, ओपन च्यालेन्ज भयो नेपाली जनताको कसम।
होइन, जस्तै सरकार प्रमुख केपी शर्मा ओली हुनुहुन्थ्यो, गृहमन्त्री रमेश लेखक थिए, आइजिबी, यिनीहरू कार्यकारीमा पर्छन्।
हजुर,
आर्मी त तटस्थ हुन्छ नि, आर्मी चिफको नाम आउने जुन हल्ला सुनिन्छ यो मानवाधिकार आयोगले
होइन आर्मी, होइन आर्मी चाहिँ एकदम मुलुकको रक्षाको लागि हो। यो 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 इन्टरनल उसमा जानु हुँदैन आर्मीले।
त्यो किन मुछ्दैछन् त आर्मीलाई बेला बेलामा? एउटा मात्रै संस्था चाहिँ सुन्नु न, यो देश नेपाली जनता, साई नेपाली सेना र राजा मिलेर बनाएको, राजा फालिसके, जनता बेचिसके विदेशतिर।
होइन, भरोसाको केन्द्र हो। बेचिसक्यो नि, त्यो सेनाको पनि मानमर्दन गरिदिन्नलाई हो कि
एउटा सेना छ, त्यो सेनालाई पनि तपाईँको यसरी मानवाधिकार आयोगमा मुछ्नु।
होइन? होइन, यस्तो छ, राजा पनि मासिहाल्यो, सबै थोक धर्म संस्कृति मासिहाल्यो, निरपेक्षताका नाममा आफ्नो सिद्ध भइगयो, नेता किन्दा भइहाल्छ। त्यस्तै गरेर कतै सेनाको पनि मानमर्दन गर्न खोजिएको षड्यन्त्र हो कि, त्यसरी पनि बुझौँ न हामी।
त्यही त भदौ 23 गतेको त्यस्तो घटनापछि, 24 गतेको घटनापछि देशलाई शान्तिपूर्ण वातावरणमा ल्याउने त प्रमुख भूमिका आर्मीले खेलेको छ होइन?
आर्मीले खेलेको छ। अब
आर्मीकै तपाईँको अगुवाईमा सुरक्षामा नेपालमा आजसम्म सबैभन्दा शान्तिपूर्ण निर्वाचन भएको छ। बालेन शाह नामको 2/3 प्रधानमन्त्री बन्दैछन्।
आर्मी
यस्तो अवस्थामा आर्मी चिफलाई नै कारबाही सिफारिस हुने गरी यदि कुनै आयोगको प्रतिवेदन आउँछ भने
त्यस्तो मलाई छ जस्तो लाग्दैन। आर्मी किन गएन त्यहाँ भन्ने कुरा उठाउन खोजेको होला। त्यो कुरो आर्मीले आफै रिजन दिइहाल्छ नि, आफै दिन्छ। त्यसकारण आर्मीले म विवादमा यताउति भन्ने कुरा म त्यो सरकारले बुझोस्, आर्मीले बुझुन्।
नेपाल आर्मीप्रति तपाईँ ढुक्क विश्वस्त हुनु।
म ढुक्क छु, म मेरो आफ्नो आर्मीप्रति म ढुक्क छु।
कार्की आयोगको प्रतिवेदनको के होला, कहिले सार्वजनिक होला?
हो कुरो तपाईँले अहिले जरो पक्रिनु भयो, त्यसलाई गुपचुप नपारिदिनु होला। दराजमा थन्क्याएर फाल, अरूले मदन भण्डारीको पोस्टमर्टम गर्ने कमिटीको मान्छे बोल्दैछु होइन। अहिलेसम्म कुनै आयोग पनि आयोगको प्रतिवेदनहरू सार्वजनिक पनि गरिँदैन, लागू पनि गरिँदैन। देखावटी छलछाम गर्ने मेलो हो आयोग भनेको। तर यो कार्की आयोग चाहिँ साँच्चीकै नेपालमा कार्की आयोगदेखि मात्रै फाइल खुल्न थाले, प्रमाण जुटेका अपराधीहरू कारबाहीमा पर्न थाले भन्ने एउटा इतिहास बनाउनु न, फाइल खोलिदिनु, सार्वजनिक गरिदिनु, दोषी कोही छन् भने कारबाही गरिदिनु। अब दोषी नै छैनन्, प्रमाणै जुटेको छैन भने त तिनीहरूलाई पक्ड त हामी भन्दैनौँ नि त। प्रमाण जुटेको अपराधीलाई मात्रै पकडा भनेको हामीले त्यो भन्न त पाइएला नि त, प्रधानमन्त्रीले पनि गर्न पाउनु होला। र बालेन शाह डराउने मान्छे होइन, एक्लै भिडेको काठमाडौँ महानगरपालिकाका सबै वडा अध्यक्षसँग,
वडाध्यक्षसँग मात्रै कहाँ भेटे, उनी त
उपमेयर नै खुट्टा तान्दै थिइन् त, सिङ्गो एमाले लागेको थियो।
सिङ्गो तपाईँको एमाले लागेको थियो, प्रधानमन्त्री लागेका थिए, उनका भातृ सङ्गठन लागेका थिए, महेश बस्नेत लागेका थिए।
प्रधानमन्त्रीले त झन् के भातृ सङ्गठन सबै खनिएका थिए, त्यो सडक पेटी बनाउन नदिनु भनेर वडा अध्यक्षलाई डोजरमा गएर बस्न लगाए।
सडक विभागै प्रयोग गरे नि तपाईँको रघुवीर मासेटले सबै सबै लेखाएको होइन,
अनि हो त्यसकारण यसले गर्ला, गर्यो भने उसैको सरकार बन्ला भन्ने डरले। तर त्यो दल विशेषले के बुझेनन् भने हामीसँग जनता वाक्क भए, हाम्रा भ्रष्टाचारका सबै कुरो थाहा पाए, हामीलाई बढार्छन् भन्ने कुरो बुझ्दै बुझेनन्।
बढाएर गयो।
अब उठ्दैन नि यो जुनीमा।
डाक्टर साहब, बालेन शाहलाई बालेन शाह बनाउनमा कसको हात होला त?
होइन, ऊ आफैमा ब्रिलियन्ट मान्छे हो। हेर्नुहोस्, ऊ पहिला त्यो उसको ऱ्याप, उसको ऊमा ट्यालेन्ट छ भन्ने कुरो त ऱ्यापबाटै बुझिन्छ। गएको छैन राजाको शासन हेर कान्छा भनेर एकदम त्यो इन्स्टेन्टली त्यो ऱ्यापरहरू ब्रिलियन्ट हुन्छन्, थाहा छ कि छैन तपाईँलाई? सरी फर एम बुद्ध होइन, हार्टफेल्ट कन्डोलेन्सेस फर हिम, किनभने बालेनको पनि गुरु मानेको हो एम बुद्धलाई। सुरु सुरुका दिनमा एम बुद्धलाई राखेर गरेका ऱ्याप हामीलाई देखिन्छ। त्यो ऱ्याप इन्स्टेन्टली एन्सर दिनुपर्ने हुनाले ब्रिलियन्ट मान्छेहरू मात्रै ऱ्यापर हुन्छन्। एउटा कुरा त्यो। अर्को कुरो educated, highly educated, structural engineer, brilliant. अर्को कुरो पनि भन्छु, बुबाले नै राजाको सङ्गत गरे हुनाले, फिजिसियन भएको हुनाले धेरै कुरो उहाँलाई आउँछ आफैमा। त्योदेखि बाहेक उहाँलाई पनि कतिजना उहाँले आफैले पनि एउटा यसो गर्दा कसो होला, यसो गर्दा कसो होला भनेर विज्ञहरूको सल्लाह सुझाव पार्टीले नै लिन्छ, पार्टीले पनि फिडब्याक दिन्छ।
र विज्ञहरूलाई चलाउनु भयो र त्यो उनीहरूको त्यो बुद्धि चित तपाईँलाई उचित लाग्यो भने लागू गरिदिनु। कति होला न होला नि एडभाइजरभित्र त्यो नबोल्ने मान्छेसँग नि
होइन, एडभाइजरको मात्रै हात छ भने उनलाई गाली गर्ने, उनलाई दुःख दिने र 8 वर्षपछि मात्रै राजनीतिमा, आधिकारिक राजनीतिमा आउँछु भन्ने बालेनलाई तपाईँको यो 3 वर्षभित्रै प्रधानमन्त्री बन्ने जुन बाटो खोल्नमा त उनका विरोधीहरूको पनि हात छ भन्छन् नि त।
होइन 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 होइन, ती विरोधीले गर्दा त ऊ बालेन भएको त, विरोधी नभइदिएको भए, खुट्टा तानिदिने नभएको भए चलाएकै हुँदैन नि मान्छे।
यहाँ त
उसलाई त ठुगेको ठुगै गरे नि। सुनिता डङ्गोलले त यति
उनलाई जति ठुङ्गे उनी झन् स्ट्रङ बन्दै गए।
जति ठुगे नि यी वडा अध्यक्षहरूले, उपमेयरले कोअपरेट गरिनन्। बालेन शाहले राजीनामा दिइसकेपछि त ती हुन्छन् नि बालेन शाहले बनाएका ती फलैँचाहरू, ए फलैँचा फ्याँकिदिने, रुख उखेलेर फ्याँकिदिने, खुसियाली मनाएर अब बल्ल म कार्यवाहक भएँ भनेर एमालेको चरित्र देखाएकी थिइन्। अब त जुरुक्क उठेर प्रधानमन्त्रीज्यू भनेर एपोइन्टमेन्ट लिएर मात्रै भेट्न पाउँछिन्। तर बालेन शाहले ठुलो हृदय राखेर भेट दिएको राम्रो। ती अरू पार्टीका नेताहरूलाई पनि अब अरू उनीहरू जस्तो पक्षपाती तपाईँ नहुनु।
बालेनलाई दुःख दिने ती कवाडहरू, त्यो हुकुमवासीहरू, सुकुम्बासीको नाम हुकुमवासीहरू, अनि त्यो सडक पेटीका व्यापारीहरू, अनि यो वडाध्यक्षहरू, अनि यो उपमेयरहरूले के सोच्दा हुन् अहिले?
हुकुमवासी थिए। हजुर हजुर, हामी मूर्ख रहेछौँ, हामी पार्टीका झोले भरौटे रहेछौँ, हामी कमारा कमारी रहेछौँ। रियल हिरो त बालेन शाह रहेछ। सुकुम्बासीको साँच्चीकै समाधान, सुकुम्बासीहरूलाई चाहिँ जग्गा धनी पूर्जा दिलाउने को छ भन्दा बालेन शाहको पालामा हुन्छ। हेर्नु, सुकुम्बासीलाई सबैभन्दा माया गर्ने मान्छेलाई नै चिनेका थिएनन्, अब चिन्छन्। ती सडक पेटीमा बस्ने, त्यहाँ बसेर होइन, त्यसलाई व्यवस्थित कसैले गर्छ भने बालेन शाहले गर्छ, त्यो पार्टीले गर्छ। अन्डर खाएको हुनाले रवि लामिछानेले प्रत्येक हिसाब किताब राखेको छ, कोही उम्किनेवाला छैनन्।
डाक्टर साहब, राप्रपा पार्टी परित्याग गर्नुभयो,
मैले परित्याग गरेँ
रासपा पार्टी प्रवेश गर्नु हो, बालेनलाई साथ दिन हो,
होइन, म यस्तो भयो, मैले चाहिँ मेरो जिन्दगी भनौँ न 6-7 वर्षको उमेरदेखि अस्तिका दिनसम्म म कुनै न कुनै पार्टीमै भएर म सक्रिय भएर नै काम गरेको मान्छे हो। लिडरसिपमा बसेको, एमालेको त झन् स्वास्थ्यको प्रमुखै भएर बसेको त्यस्तो मान्छे र सबै सङ्गठन बनाउँदै बनाउँदै राजनीति गर्दै गएँ। एक पैसा लिएको होइन, बरु लेबी बुझाउँदै उल्टै खटेको यो मुलुकमा मेरो पनि योगदान होस् भनेर। तर अब राप्रपाको म चाहिँ हेर्नु, मुलुक चाहिन्छ, मुलुकको लागि अभिभावकको रूपमा राजा चाहिन्छ भन्ने मान्यता हो मेरो। त्यो मान्यता बोक्ने पार्टी थियो राप्रपा। त्यस अर्थमा होला कि भन्ने हिसाबबाट म गएको थिएँ, कुनै स्वार्थ लिएर चाहिँ गएको होइन। मलाई यो देऊ त्यो देऊ भनेर म सिटको लागि गएको थिइनँ। तर के भयो भने फागुन 6 गते राजाले सम्बोधन गर्दा के भनेको थियो भने सर्वपक्षीय सबैको भेला गराएर सर्वपक्षीय एउटा कन्सेन्सस लिएर सबै नागरिकहरू, सबै पार्टीहरू, सबै दलहरूसँग बसेर सल्लाह गरेर नेपाललाई स्थिर र शान्ति हुने गर्नु राम्रो भनेर एउटा सल्लाह सुझाव दिएको थियो नि। त्यो सल्लाह सुझावलाई कुल्चिँदै भाग लियो पार्टी, चुनावमा गयो राप्रपा, भाँचियो मनभित्र। राजावादी त होइन रहेछ, राजाको इसारा राजाको निर्देशनलाई त राप्रपाले त लात हान्यो नि त। त्यो ठाउँमा डाक्टर रामप्रसाद उप्रेती कसरी बस्छ त? बस्दैन नि।
त्यसकारण चित्त दुःख छोड्नुभयो।
चित्त दुःख छोडिदिएँ मैले के
परिणाम राप्रपा खुम्चियो पनि, हार्यो पनि, जम्मा एउटा ज्ञानेन्द्र शाहीले नजितेको भए पार्टी नै
अब त उठ्दैन। त्यो ज्ञानेन्द्र साईको लामो कहानी छ, त्यो विनय उसलाई सोध्न त्यसको अब त्यो म केही भन्दिनँ।
होइन होइन ठिक छ, त्यही त उसले नजिते पार्टी नै नरहने रहेछ, सकिने रहेछ।
पार्टीसित जिरो, पार्टी त जिरै भइसक्यो हो।
उसले एउटा जितेर पार्टी जोगाइदिने काम भयो।
पार्टीसम्म छ राप्रपाको भन्ने भयो,
14बाट 40 भएको भए उसले बोकेको कुरा सही हुन सक्थ्यो, तर 14बाट त 4 सिटमा झऱ्यो, 5 सिटमा होइन।
हुन सक्थ्यो। 4 सिट 1 सिट जितेको भन्नु न प्रत्यक्षमा 1 सिटमा झऱ्यो।
त्यसैले गर्दाखेरि आज 5 सिटको पार्टी बनेको छ होइन।
होइन, मैले सुन्दैछु कुन पार्टी हर्क साम्पाङको पार्टीभन्दा पनि मुनि छ भन्ने पो सुन्दैछु मैले।
भनेपछि तपाईँलाई चित्त हो त 2 सिट मुनि भइहाल्यो नि।
2 सिट मुनि भनेपछि त एउटा हर्क साम्पाङ, एउटा मेयर, एउटा एक्लै छाता ओढेर हिँड्ने धरानमा मेयर जिते, त्यसपछि अस्ति सांसद पनि बने, उनको एउटा पार्टी छ श्रम पार्टी, माटो के के श्रमै गर्ने पार्टी हो, रियल मान्छे हो है ऊ चाहिँ, भले अरूले नजिते पनि ऊभन्दा पनि मुनि राप्रपा पुग्नु भनेपछि त साँच्चै भन्नुहुन्छ भने काङ्ग्रेसमा गगन थापाले राजीनामा दियो जस्तै गरेर राजेन्द्र लिङ्गदेनज्यूले पनि पार्टीको अध्यक्ष छोडेर जनतासँग माफी माग्नु अनि फेरि राजनीति सुरु गर्नु,